यसमा यहाँबाट लक हुन्छ, यो त्यही भएर अलिकति बलियो तान्नुपर्छ होइन, ब्रेक हुन्छ आफै होइन। अब गरिसकेपछि अब आगो बलिरहेछ, आगोको हावा कति लाग्छ, अहिले कताबाट हावा चलिरहेछ, हामी स्क्याप हुने ठाउँ हुनु, भाग्ने ठाउँ चाहिँ पहिला थाहा हुनुपर्छ आफूलाई क्या। यताबाट आगो लाग्छ, उतातिर लागिरहेछ है। भनेपछि तपाईँले अब यसको विपरीत दिशामा गएर हामीले फायर एक्सटिङ्ग्विसर प्रयोग, अब फायर एक्सटिङ्ग्विसर प्रयोग गर्दा पनि कस्तो भने कोहीले यसो गरेर हान्छ, यहाँ समाएर यसरी हान्ने हुन्छ, अब कोहीले अब विभिन्न तरिकाले हान्ने हुन्छ। सबै यसले चाहिँ राइट ह्यान्डले यो ह्यान्डलमा समाउनु पऱ्यो, क्यारी ह्यान्डलमा क्या, राइट ह्यान्डले सधैँ। यसलाई यहाँ समाएपछि तपाईँले के गर्नु पऱ्यो, सबैभन्दा पहिला आगोलाई आफ्नो पोजिसनमा दिनु पऱ्यो, आफू अहिले बलियो भएर बस्नु पऱ्यो, परेन। यसमा त पावर हुन्छ, यसमा त के हुन्छ त प्रेसर भरेको हुन्छ होइन, यो फुस्किनै सक्छ, फुस्क्यो भने आँखामा पर्न सक्छ, केमिकल हो होइन। त्यस कारणले तपाईँले सबैभन्दा पहिला आफूलाई अलिकति दह्रो बनाउनु पऱ्यो। त्यसपछि अब यसको चाहिँ यहाँ समाउने होइन, तपाईँले अस्ति नै धेरैचोटि देखाइयो, जहिले पनि यसको अगाडि समाउनु, अनि यो कन्ट्रोलमा हुन्छ, यो त यहाँ समाएपछि कन्ट्रोलमा हुन्छ त, नआत्तिकन यहाँ समाएर अनि के गर्नु पऱ्यो तपाईँले, यहाँ पाउडर थिच्नु पऱ्यो
माथि भयो त्यो आगोको छेदमा।
हो, थिच्नु पऱ्यो हो।
त्यो हामीले यसो गरेर हाल्नुपर्छ नि त।
यसरी थिचेपछि अब तपाईँ के हुन्छ त, आगो निभ्छ। अब ल तपाईँले को गर्ने?
यहाँ त ट्रेनिङ मात्र भयो।